हेलो एभ्रिवान, आज हामी यो नयाँ नयाँ भिडियो म्याट्रिक्स ट्रान्सफर्मेसनमा बनाउँदैछौँ। आशा छ तपाईँहरूलाई यसले सहयोग गर्नेछ। एसईमा क्वेसन नम्बर 27 है, पुरानो मोडलमा 19 नम्बरमा आउँथ्यो भने नयाँ मोडल अनुसार चाहिँ यो 27 नम्बरमा आउने गर्दछ र यसले क्यारी गर्ने मार्क्स भनेको 3 मार्क्स हो है। सो अब तपाईँलाई म थोरै क्वेसनको बारेमा भनौँ। 27 नम्बरमा ट्रान्सफर्मेसनको क्वेसन आउँछ। यसमा तिनवटा अप्सन छ तपाईँहरूको है। सो पहिलो अप्सन तपाईँको के भयो त? पहिलो अप्सन चाहिँ तपाईँको म्याट्रिक्स ट्रान्सफर्मेसन जुन हामी पढ्न गइरहेको छौँ। अर्को छ inversion of circle, inversion of circle भनेर भन्छ। सो इन्भर्जन अफ सर्कल पनि हामी डिस्कस गर्छौँ है। यसको बारेमा पनि हामी अर्को भिडियो बनाउन छिटो लिएर आउँछौँ है। सो जेनरली मेरो विचारमा चाहिँ यो दुइटा मध्ये एउटा क्वेसन चाहिँ तपाईँहरूको एसईमा 27 नम्बरमा आउने गर्दछ भने अर्को अप्सन छ तपाईँको भनेको जेनरल ट्रान्सफर्मेसन। तपाईँले क्लास 9मा रोटेसन, रिफ्लेक्सन, इन्लार्जमेन्टको बारेमा पढ्नुभयो होला होइन। त्यसैलाई नै कम्बाइन गरेर चाहिँ हामीलाई यहाँ दिने गर्दछ। सो यो दुइटा मध्ये यो दुइटा आएनछ भने हाम्रो थर्ड अप्सन त्यो आउने हो यसमा। र जेनरली यो चाहिँ हाम्रो क्वेसन नम्बर 33, यो क्वेसन चाहिँ 33मा आउने गर्दछ है। अथवा तपाईँले तिनवटा क्वेसन पढ्नुभयो भने चाहिँ 7 मार्क्स, क्लियरली 7 मार्क्स तपाईँहरूलाई आउँछ र 7 मार्क्स लगायत भेरी सर्ट र सर्टमा पनि तपाईँको एउटा क्वेसन हुन्छ यसको, त्यहाँ पनि तपाईँले यसको फर्मुलाले तपाईँलाई हेल्प गर्छ। सो तपाईँहरूले यसलाई राम्रोसँगले बुझ्नुहुनेछ र प्र्याक्टिस गरेर एसईमा मार्क्स सेक्योर गर्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छ यो भिडियोबाट चाहिँ। सो ल सुरु गर्नु भाइ बहिनी हो। हेर्नुहोस् यहाँ अब यो है, यसमा तपाईँलाई जहिले पनि के भन्छ भन्दाखेरि find 2 by 2 square matrix भन्छ र जेनरली प्यारलोग्राम दिएको हुन्छ। जेनरली भने मैले किन जेनरली भने भन्दाखेरि कहिलेकाहीँ हामीलाई के दिन्छ भन्दाखेरि find 2 by 2 by 2 matrix which transfer, अब यसको सट्टामा युनिट स्क्वायर म्याट्रिक्सको सट्टामा चाहिँ हामीलाई के दिन सक्छ त? ट्रायङ्गल दिन सक्छ, बुझ्नुभयो नि। ट्रायङ्गल भनेको चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँलाई इन टर्म्स अफ भर्टिसेस पनि दिन सक्छ, 1, 2 है, 3, 4 भनेर यसरी पनि, अनि 5, 7 जे पनि है हामीलाई दिन सक्छ। सो यो सिचुएसनमा तपाईँले यो ट्रायङ्गललाई है, यो ट्रायङ्गललाई चाहिँ हामी के गर्न सक्नुहुन्छ भन्दाखेरि ट्रान्सफर गर्न सक्नुहुन्छ, ट्रान्सफर्मेसन गर्न सक्नुहुन्छ विथ the help of यो 2 बाई 2 स्क्वायर म्याट्रिक्सको हेल्पले। सो अब यो गर्नको लागि चाहिँ हामीलाई सबैभन्दा पहिले अब सर्ट जेनरल फर्मुला छ, एम इन्टु ओ अनि इक्वल्स टु I भन्छ है। एम भनेको म्याट्रिक्स, ओ भनेको अब्जेक्ट जुन हामीलाई दिएको हुन्छ। यहाँनिर जे ट्रान्सफर हुँदैछ त्यो के भयो त? अब्जेक्ट भयो र ट्रान्सफर भएर जे निस्किन्छ त्यो चाहिँ के भयो तपाईँको इमेज भयो है, इमेज भयो। जसले गर्दाखेरि चाहिँ अब तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यहाँको लागि जुन हामीलाई क्वेसन दिएको छ त्यो क्वेसनमा चाहिँ के हो त हाम्रो अब्जेक्ट भन्दाखेरि चाहिँ युनिट स्क्वायर म्याट्रिक्स। अब यसको हामीलाई कोअर्डिनेटहरू अथवा अरूहरू केही दिएको हुँदैन। हामीले के बुझ्नुपर्ने हुन्छ यहाँबाट भन्दाखेरि युनिट स्क्वायर म्याट्रिक्स भनेको चाहिँ तपाईँको के हो हेर्नुहोस्, एकदम सजिलो भाषामा म तपाईँलाई सिकाउने ट्राई गर्छु। यो हामीलाई कोअर्डिनेट एक्सिस थाहा होला सबैलाई है, थाहा नभए थाहा पाइराखौँ आजबाट। सो यो भनेको चाहिँ के हो त? ओरिजिन 0, 0, 0, 0, 0। अनि अर्को तपाईँलाई के भयो त्यहाँनिर? यो अर्को एउटा पोइन्ट 1, 0 भयो। अब यहाँ हामीले एउटा पोइन्ट राखिदिने भने यो पोइन्टको कोअर्डिनेट के हुन्छ त? 1, 1 र यसको चाहिँ के हो त? 0, 1 हुन्छ। यो चारवटालाई मिलाएर हामीले जुन एउटा यहाँ स्क्वायर फर्म हुन्छ त्यो स्क्वायरको नाम चाहिँ के हो त? Unit square matrix. र यसैलाई नै हामीले म्याट्रिक्स फर्म दिँदाखेरि चाहिँ यो के भइदिन्छ त? 0 0, यो के भइदिन्छ त? 1 0, यो के भइदिन्छ त? 1 1 र यो के भइदिन्छ त? 0 1। सो यसैको नाम हाम्रो के हो त? Unit square matrix. र यसैलाई नै, यही म्याट्रिक्सलाई नै यो 2 बाई 2 स्क्वायर म्याट्रिक्सले ट्रान्सफर गरेर के गरिदिन्छ त? यो प्यारलोग्राम बनाइन्छ भनेर भनेको छ। एकदम सिम्पल छ भाइ बहिनीहरू है, प्लिज यसलाई याद राख्नु होला है। तपाईँलाई यो coordinate in terms of graph तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर मैले यो भनिदिएको छु है। सो अब लागौँ हाम्रो आजको मेन टपिकतिर। सो अब हामीले यसलाई सिधै यो लेख्नुपर्ने हुन्छ, यो याद गरेको होइन, यसरी बुझ्दा हुन्छ तपाईँहरूले है। सो लेखौँ, अब सोल्युसनतिर जाऊँ। सोल्युसन र गिभन है, गिभन के छ भन्दाखेरि हामीसँग के छ त? Unit square matrix. Unit square matrix भनेको के भयो भाइ बहिनी? 0 0 1 0 1 1 0 1, यो हाम्रो युनिट स्क्वायर म्याट्रिक्स भयो। अब हामीले एउटा लेट गर्नुपर्ने हुन्छ, let 2 by 2 square matrix भनेको के भइदियो त?
एबिसिडी भइदियो। हामीले चारवटा एबिसिडीको भ्यालु खोज्नु छ यहाँनिर। सो अब अनि हामीलाई एज अ इमेज के दिएको छ त? एन्ड इमेज के दिएको छ त हामीलाई? इमेजको रूपमा चाहिँ हामीलाई के दिएको छ? 0 0 3 0 4 1 1 1। सो यो हाम्रो के भइदियो त? प्यारालोग्राम। सो युनिट स्क्वायर म्याट्रिक्सलाई यो 2 बाई 2 स्क्वायर म्याट्रिक्सले के गरेको छ त? प्यारालोग्राममा कन्भर्ट गरेको छ भनेर भनेको छ हामीलाई। सो अब यहाँ हेरौँ अर्को हेयर। अब अघि मैले लेखेको कुरा है, म्याट्रिक्स भनेको एम भयो इन्टु अब्जेक्ट ओ भयो है, is equals to के भयो त? इमेज I भयो। सो हामीले फर्मुला फटाफट राखेर काम गरौँ। अब ए बी सी डी अनि यहाँ के आयो त? 0 0 1 0 1 1 0 1। अब यसले यसलाई ट्रान्सफर गरेर कहाँ पुर्याइदियो त हामीलाई? 0 0 अनि के छ हाम्रो अर्को? 3 0 4 1 र 1 1। सो हामीले यसले यसलाई मल्टिप्लाई गरेर हाम्रो के आइदिएको छ त हामीसँग? यो म्याट्रिक्स। अब अर्को कुरा सिकिराखौँ। म्याट्रिक्सले म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ कसरी मल्टिप्लाई गर्ने त? जस्तै हेर्नुहोस् त, यो म्याट्रिक्स छ, यहाँ हामीसँग कतिवटा कलम छ? 1 2 3 4 भनेपछि अब हामीले सजिलो तरिकाले चाहिँ मल्टिप्लाई गर्न सक्छौँ। यो म्याट्रिक्सलाई हामीले चारचोटि दोहोऱ्याउँ, ए बी सी डी है, ए बी सी डी, फेरि ए बी सी डी अनि ए बी सी डी है, चारचोटि दोहोऱ्याउँ यसरी। र अरूलाई हामीले एज it is सारौँ। हामीले मल्टिप्लाई गरेको छैनौँ, मल्टिप्लाई गर्ने तर्खरमा हो हामीहरू। सो हामीले यसलाई यहाँ हेर्नुहोस्, मैले यो म्याट्रिक्सलाई 1 2 3 4 चोटि सारेँ। अब हेर्नुहोस्, अब यसले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ हामीले। सो यो फर्स्टमा के छ हेर्नुहोस् त, 0 0 छ। So into 0 plus into 0 है, अनि फेरि के भयो त? C into 0 plus into 0। So हाम्रो यसको मल्टिप्लिकेसन सकियो। अब के छ अर्को हेर्नुहोस् त, into 1 plus into 0 into 1 plus into 0। So यसको पनि मल्टिप्लाई सकियो भयो भने अब यहाँ हेर्नुहोस्, into 1 plus into 1 into 1 plus into 1 भयो, यो पनि सकियो। अब लास्टमा के भयो त? Into 0 plus into 1 into 0 plus into 1। ल हेर्नुहोस्, यति आरामले हामीले यसलाई मल्टिप्लाई गर्न सक्छौँ। जहिले पनि मल्टिप्लाई गर्दाखेरि दुईवटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि मल्टिप्लिकेसन पोसिबल छ भने सेकेन्ड म्याट्रिक्समा कतिवटा कलम छ त्यतिचोटि फर्स्ट म्याट्रिक्सलाई लेख्नुहोस् र पालो पालो यसरी मल्टिप्लाई गर्नुभयो भने तपाईँले एकैछिनमा मल्टिप्लाई गर्न सक्नुहुन्छ। सो अब हेर्नुहोस्, यहाँबाट त हाम्रो 0 0 नै आउँछ है। यहाँबाट हेर्नुहोस् त, बी कमा 0 डी कमा 0 भनेपछि 0 भयो। सो यहाँ के आयो त हाम्रो? ए र सी आयो। यहाँ के आयो त? ए प्लस बी आयो र सी प्लस डी आयो यहाँनिर। र यो भनेको के भयो त? बी र डी है। सो यहाँ के भयो अब? 0 0 3 0 4 1 1 1। ल हेर्नुहोस्, अब यसरी हामीले यसलाई कम्पेयर गरौँ। यो फर्स्टमा 0 छ, यहाँ पनि 0 आयो। सो ए कति छ त यहाँ? 3। भनेपछि हाम्रो के भयो त? बाई कम्पेयरिङ के भयो त? ए इक्वल्स टु के आयो त? 3 आयो है। हेर्नुहोस् यहाँ ए इक्वल्स टु 3 आयो। सी इक्वल्स टु के छ त यहाँ? 0। C equals to 0। B equals to के आयो त? 1। र डी इक्वल्स टु पनि के आयो त? 1। यसरी हामीले खोजेको स्क्वायर म्याट्रिक्स एबिसिडीलाई है सजिलै तरिकाबाट 3 0 1 1, यानि कि हामीले यसको मद्दतले मल्टिप्लाईको म्याट्रिक्सको मद्दतले चाहिँ हामीले इजिली के गर्न सक्यौँ त? यो म्याट्रिक्सलाई हामीले निकाल्न सक्यौँ है। सो यसरी हामीले यो क्वेसनलाई इजी तरिकाबाट सल्भ गर्न सकिन्छ भाइ बहिनीहरू। र यसको मैले तपाईँलाई भने एउटा अप्सन भयो, अर्को अप्सनको भिडियो लिएर हामी छिटो नै आउँदैछौँ। आजको लागि यति नै गरौँ। आशा छ भिडियोले तपाईँलाई हेल्प गर्नेछ। Thank you.